हाम्रो देशको सुख र समृद्धि जोगाएका छन्। धन्यवाद सञ्चालकज्यू। सबभन्दा पहिले सबलाई मेरो नमस्कार। आदरणीय यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि र यहाँ यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। र हातमा न्यायको तराजु लिएर बसेको निर्णायक मण्डल, प्रदर्शक, प्रतिस्पर्धी र मेरो अप्रतिस्पर्धी मित्रहरू र अन्य मित्रहरूलाई मेरो न्यायको अभिवादन। मेरो नाम जगन्नाथ खर्मित। आज मेरो विषय के हो भने बहुआयामिक शिखर व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला। आज म यस बक्तृत्व कला प्रतियोगितामा म आफ्नो अवसर यहाँ अवसर पाएकोमा म आफू आफैले नै भाग्यमानी ठान्दछु र नेपाली काङ्ग्रेसप्रति आभार प्रकट गर्दै म आफ्नो विषयतिर लागिरहेको छु। आज खुसीको कुरा के हो भने आज म त्यस्तो व्यक्तिको बारेमा भन्न गइरहेको छु जसले हाम्रो देशको विभिन्न क्षेत्रमा योगदान पुर्याएका छन्। त्यो महान व्यक्ति बहुआयामिक शिखर व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला हुन्। उनको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको थियो। उनी माता दिव्यदेवी र पिता कृष्ण प्रसादको सुपुत्रको रूपमा जन्मेका थिए। उनी सानैदेखि नै धेरै दुःख पाएका थिए। उनको नौलोको नाम चूडामणि थियो र उनको नाममा नै एउटा विशेष अर्थ रहेको छ, जस्तै विश्वेश्वर भनेको साक्षात ईश्वर विश्वनाथ र प्रसाद भनेको मनमा ईर्ष्या डर नभएको अवस्था र कला र साहित्यलाई सजिलो बनाउनु हो। उनी फटेको कपडा र फटेको चप्पल लगाएर विद्यालयमा गएर पढेका थिए। उनी आफ्नो आमा बाबालाई सघाउन र विद्यालयमा पुस्तिका किन्न पत्रिका पनि बेचेका थिए। उनी 14 वर्षसम्म नहुँदा आफ्नै बाबाले स्थापना गरेको विद्यालयमा पढेका थिए र त्यसपछि उनी भारतमा गएका थिए। उनी एउटा बहुआयामिक शिखर व्यक्तित्व भएका व्यक्ति हुन्। उनी हाम्रो देशको विभिन्न क्षेत्रमा, साहित्यिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तथा अन्य क्षेत्रमा यो ठुलो योगदान पुर्याएका छन्। उनी हाम्रो देशको पहिलो जननिर्वाचित व्यक्ति र नेपाल काङ्ग्रेसको संस्थापक हुन्। उनी राजनीतिको क्षेत्रमा होइन, साहित्यको क्षेत्रमा पनि ठुलो योगदान पुर्याएका छन्। प्रजातन्त्रको लागि आफ्नो अधिकांश जीवन जेल र निर्वासमा बिताउने व्यक्ति हुन् उनी। उनको बुबा राजनीतिक उत्कृष्ट भूमिका व्यक्ति थिए, त्यसैले उनमा सानैदेखि नै राजनीतिको छाप पर्दै गए। उनको राजनीतिक जीवन भारतमा भइरहेको जनआन्दोलन, स्वतन्त्रता आन्दोलनबाट सुरु भएको थियो। उनी त्यस आन्दोलनमा सामेल भएको कारण उनलाई र उनका दाजुलाई अङ्ग्रेज सरकारले 3 महिनाको लागि कैद गरेको थियो। त्यसपछि नै उनको राजनीतिक जीवनको सुरुवात भएको थियो। उनी आफ्नो पढाइ कलकत्तामा नै गरेका थिए। उनी अर्थशास्त्र र राजनीतिको क्षेत्रमा स्नातकोत्तर गरेका थिए। उनी आफ्नो पढाइ गरिसकेपछि उनी कानुनी क्षेत्रमा पनि कानुनी क्षेत्र पेसामा पनि उनी काम गरेका थिए। उनी विक्रम सम्वत 2004मा प्रजातन्त्र विक्रम सम्वत 2004मा काङ्ग्रेसको स्थापना गरेका थिए, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुगेको थियो। विक्रम सम्वत 2004मा विराटनगर मजदुर आन्दोलन नेतृत्व गरेपछि उनलाई नेपाल सरकारले 1 सालको लागि जेलमा कैद गरेको थियो र त्यसपछि उनी छुटेपछि नेपालमा शासन गरेको निर्दोष राणा शासनलाई हटाएर प्रजातन्त्रको स्थापना गरेका थिए। उनी स्थापना गरेका थिए। उनी हाम्रो देशको नेपाली प्रजातन्त्रको लागि सिङ्गो जीवन अर्पण गर्ने साहसी नेता हुन् बीपी कोइराला। उनी एउटा हाम्रो देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री रहेका पनि थिए उनी बीपी कोइराला। उनी हिन्दी र नेपाली भाषामा साहित्य पनि लेखेका थिए र उनी अङ्ग्रेजी भाषामा पनि कलम चलाएका छन्। उनी आफ्नो जीवनको लामो समयसम्म नेतृत्व गर्दै प्रजातन्त्र स्थापना गर्न उनी विक्रम सम्वत 2015देखि विक्रम सम्वत 2017सम्म नेपालको प्रधानमन्त्री भएको कारण उनी प्रजातन्त्र स्थापना गर्न झन्डै 40 वर्ष सक्रिय गरेका थिए र त्यसपछि उनी राजनीतिक व्यक्तित्व प्राप्त गरेका थिए। उनी राजनीतिकमा मात्र कहाँ, राजनीतिक मात्रमा होइन, साहित्यमा पनि ठुलो योगदान पुर्याएका छन्। उनी राजनीति गर्दा गर्दै साहित्यमा पनि धेरै ध्यान दिएका थिए र धेरै कृतिहरू गर्दै गएका थिए। उनी जस्तै शत्रु र चस्मा जोशी पनि कृतिहरू गरेका थिए। उनको पहिलो कथा चन्द्रवर्धन नेपालको दार्जिलिङमा प्रकाशित भएको थियो, जुन धेरै चर्चित भएको थियो र नेपालीहरूको लागि पनि धेरै प्यारो लागेको थियो। त्यसपछि नै उनी साहित्यको क्षेत्रमा पनि लागेका थिए।
उनको आर्थिक अवस्था कमजोर भएको थियो। त्यसरी नै उनी हाम्रो देशको साहित्यको क्षेत्रमा पनि ठुलो योगदान पुर्याएका छन्। उनी हाम्रो देशको समस्याहरूलाई लिएर समस्याहरूलाई र त्यसको समाधानहरूलाई लिएर ठुलो योगदान पुर्याएका छन्, जसले गर्दा हाम्रो देशमा ठुलो असर पारेको थियो र त्यो असरले हाम्रो देशको धेरै समस्याहरूको समाधान गरेको थियो। जस्तै नेपालबाट राणा शासन, निरङ्कुश राणा शासनलाई हटाउन सफल भएका थिए र उनको निधन विक्रम सम्वत 2039 साउन 6 गते भएको थियो। र आफ्नो भनाइ टुङ्ग्याउँदा म केही भन्न चाहन्छु।